नमस्कार।
विशेष रूपले आज है जुन तपाईँहरूको एउटा यो विवादास्पद रहेको एउटा जुन एउटा भालुटारको खेल मैदान थियो, ग्राउन्ड थियो है, र यसको निम्ति एउटा कानुनी मुद्दा एउटा प्रक्रिया चलिरहेको थियो है। र अहिले घडी तपाईँहरूले भर्खरै मात्र आज मात्र तपाईँले यो एउटा सार्वजनिक रूपमा एउटा कार्यक्रम गरेर अब उसो यो खेल मैदान जनताको हो, पहिले पनि जनताको थियो र कोर्टले पनि यो जनताकै हो भनेर एउटा निर्णय दिइसकेको छ भन्ने एउटा जजमेन्ट आएको कारणले गर्दा आज तपाईँले एउटा घोषणा गर्नुभयो है। तर यो तपाईँहरूको जुन एउटा यो प्रक्रिया थियो, कानुनी प्रक्रिया थियो, यो हाम्रो जिल्ला अदालतमा यो फैसला सुनाएको या फेरि यो हाइकोर्टले सुनाएको उच्च अदालत?
यो चाहिँ सुरुमा सिनियर सिभिल डिभिजन दार्जिलिङ कोर्टमै उहाँहरूको पक्षमा गएको। त्यो पक्षमा जानुको कारण चाहिँ के भने जिटिए उहाँहरूले जुन चाहिँ हाम्रो अदर साइडले जिटिए र हाम्रो कमिटीले पार्टी बनाएको, सुनदहको जनताले पार्टी बनाएको थियो, तर त्यहाँनिर हामी हार्नुको अर्थ चाहिँ हो जिटिए आइदिएन। जिटिए उहाँको कोर्टले 5 खेप सम्मान दिँदा पनि जिटिएको पक्षबाट कोही पनि नआउँदाखेरि चाहिँ एक्स पार्टी भएर उहाँको जित हासिल भयो। त्यसको बादमा लगत्तै हामीले फेरि डिस्ट्रिक्ट हाइकोर्टमा, डिस्ट्रिक्ट अप्पर कोर्टमा हामीले अपिल गरे। यो 2022मा हामीले अपिल गरे। यो अपिल गर्दाखेरि फेरि हामीले पनि जिटिएले नै फेरि पार्टी बनाए अनि जिटिए लगायत उहाँसँग जो जति पनि अबद्ध छ जमिन मालिकसँग, ड्राइभर युनियनहरू के के उहाँसँग जम्मा हामी 7-8 जनाले पार्टी बनाए। तर हामीले केस गर्दा पनि जिटिए आएन, एक नम्बर। अन्त जिटिए नआउनुको कारण ए, दोस्रो कुरा यो जमिन 1990 को अगाडि कसैको कागज थिएन। यो जमिन दुईटा रिकर्ड हुन्छ, एउटा आरएस रिकर्ड र एउटा एलआर रिकर्ड भन्ने हुन्छ। पुरानो आरएस रिकर्डमा चाहिँ यो रम्बुक सिडर्स टी गार्डनको नाममा थियो, तर 2008मा उहाँहरूले जालसाज गरेर 2008मा एउटा खत्यान निकालेको थियो। फेरि 2010मा फेरि एउटा गिफ्ट डिड गरेर त्यही मान्छेको नाममा खत्यान 2008मा, फेरि त्यही मान्छेको नाममा फेरि बाउले दिएको गिफ्ट डिड। र अन्तमा यो हामीले आरएसको सर्चिङ गरेर कोर्ट मार्फत आरएसको कपी अनि कोर्ट मार्फत हामीले माग्दाखेरि र आरएसमा चाहिँ रम्बुक सिडर्सको कपी र यो सम्पूर्ण भेसल्यान्ड भएको हुनाले अब पोजिसनको आधारमा चाहिँ अब यो चाहिँ जनताको हो भनेर हाम्रो विगत 22 तारिक अगस्त 2024 को दिन चाहिँ जनताको पक्षमा अनि हाम्रो भालुटार खेल मैदानको पक्षमा डिस्ट्रिक्ट थर्ड कोर्टबाट चाहिँ हाम्रो पक्षमा फैसला सुनाएको हुनाले आजदेखि चाहिँ हाम्रो यो सम्पूर्ण जनताको भएको हामी घोषणा गरेको।
यो जुन प्रकारले अघि तपाईँहरूले भन्नुभयो, तपाईँहरूको प्रतिपक्ष है जुन प्रकारले विधिलाई जुन प्रकारले शर्त राखेको छ भन्ने, त्यो शर्तहरू अघि तपाईँहरूले जुन भन्नुभयो के जस्तो उहाँहरूले शर्त राखेको
सर चाहिँ उहाँले हाम्रो कमिटीमा आएर यदि यो जनतालाई नै छोड्यो भने हाम्रो 90,000 स्क्वायर फिटलाई काटेर रेस कतिवटा केही उब्रेको छ भने उहाँले दिने, अनि यो ग्राउन्डमा भविष्यमा केही ट्याक्सहरू उठ्यो भने त्यो ट्याक्स चाहिँ उहाँलाई 70% दिने भनेर चाहिँ एउटा शर्त भएको थियो। र अब उहाँले यसरी अब उहाँ अपिलमा जानुभयो भने हामी यो कुनै पनि दिनु सक्दैनौँ र त्यो यो सम्पूर्ण जनताको भएर जान्छ।
यो भविष्यमा जुन चाहिँ तपाईँहरूको के अरे ग्राउन्ड छ है, ग्राउन्डको चाहिँ यो पेपर कागजको वर्कहरू कस्तो प्रकारले हुन्छ? किन यो त पेपर अहिले त ग्राउन्ड त कुनै उसको नाममा भएको छैन।
ग्राउन्ड चाहिँ अहिले यतिखेर आजको जजमेन्ट अनुसार चाहिँ उनीहरूको पनि होइन, एज पर पोजिसनमा चाहिँ हाम्रो भालुटार खेल मैदानको हो। तर भारतका कानुनमा के छ भने 12 सालदेखि माथि पोजिसनमा रहेकोलाई चाहिँ एउटा एलआर एक्ट 1954 को एलआरटिटी एक्टमा हामी केस गर्नेछौँ। पोजिसनको आधारमा हामी कलकत्तामा एलआरटिटी एक्टमा केस गरेर त्यहाँबाट डिग्री लिएर चाहिँ हामी फेरि यो जम्मै 2 एकड़ 92 डिसिमल जमिनै हामी भालुटार खेल मैदानको नाममा अथवा सुनदह जनताको नाममा पार्नेछौँ।
जुन प्रकारले वरिपरि अन्य मानिसहरूले पनि किनेको छ भन्ने छ है, तर त्यो जब तपाईँहरूले कोर्ट जित्यो, यो केस जितिसकेपछि त्यो जमिन चाहिँ के कस्तो प्रकारले उहाँहरूकै हुन्छ कि ग्राउन्डकै अन्डरमा हुन्छ?
त्यो त सबै हाम्रो पब्लिकको हुन्छ, त्यो उहाँहरूले त ग्राउन्ड किनेको हो नि, जमिन त किनेको होइन नि। यदि जमिन किनेको हो भने हेर्नुहोस् दुईवटा रिकर्ड हुन्छ, एउटा आरएस रिकर्ड हुन्छ, एउटा एलआर रिकर्ड हुन्छ, अझ जम्मा त तिनवटा हुन्छ, एउटा केबी भन्ने पनि हुन्छ, एउटा चाहिँ खेसारा पट्टा भन्ने हुन्छ।
अनि आरएसमा चाहिँ आरएस रिकर्ड चाहिँ सुरुमा यो जमिन कसको थियो, त्यो चाहिँ रिभिजनल सेटलमेन्ट रिकर्ड भन्छ। सुरुमा चाहिँ यो रम्बुक एन्ड टी, रम्बुक र सिडर्स टी गार्डनको थियो। तर रम्बुक सिडर्स टीबाट चाहिँ चन्द्रमोहन प्रधानले चाहिँ मेरो हो भन्ने मात्रै हो, तर उहाँको नाममा पनि कुनै पार्टिकुलर खत्तम छैन। एक्चुअली उहाँहरूको हुँदै होइन, त्यति बेला उहाँहरूको पोजिसन हुनसक्छ तर पेपर चाहिँ थिएन। यदि उहाँहरूको चन्द्रमोहन प्रधानको पेपर छ भने कोर्टमा त उहाँ चन्द्रमोहन प्रधानको आरएस खत्तम त बुझाउनु सकेन नि। त्यसले गर्दाखेरि यो जमिन पहिलेदेखि नै भेष थियो, पहिलेदेखि नै यो जमिन चाहिँ सरकारी ल्यान्ड थियो। त्यसकारण सरकारको सेक्सन 54, एलआर सेक्सन 54 अनुसार चाहिँ 12 साल माथि पोजिसन भएकोले चाहिँ एलआरटिटी एक्टमा केस गर्नु सक्छ र हामी त 30 सालदेखि यहाँनिर पोजिसनमा छु र हामी एलआरटिटी एक्टमा केस गरेर यो जमिन जम्मै हामी भालुटार खेल मैदानको पक्षमा पार्नेछौँ।